सनातन हिन्दू महिलाहरुको महत्वपूर्ण पर्व तीजको आज दर खाने दिन। विभिन्न परिकार बनाएर दर खाएर मनाइँदैछ। विभिन्न मिठा मिठा परिकारका साथै दर खाने चलन छ। आज चेलीबेटी बोलाएर दर खुवाउने गरिन्छ। माइती घर वा आफन्त कहाँ तथा आफ्नै घरमा खीर, हलुवा, ढकनी, घिउ, दही, दुध, मिठाई, फलफुल लगायतका मिठा परिकारलाई दरको रूपमा खाने गर्दछन्। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। पहिले हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहे पनि आजभोलि राजधानी तथा अन्य क्षेत्रमा तीजभन्दा धेरै अघिदेखि नै दर खाने प्रचलन बढेको छ। तीजमा निराहार व्रत बस्नुपर्ने भएकाले आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। हरितालिका तीजका बेला पानी समेत नखाई व्रत बस्ने र धेरै नाचगान गरिने हुनाले शक्ति आवश्यक हुने गर्दछ। त्यसैले दर खाने चलन बसेको बताइन्छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन निराहार व्रत बसेको र कामना पूरा भएको विश्वासका आधारमा राम्रो पति पाउन र विवाहिताहरूले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन रहिआएको छ। यसैबीच स्वास्थ्यकर्मीहरूले दर खाँदा स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने तत्त्व नखान तथा अखाद्य वस्तु, रङ हालेका मिठाई तथा विषादी हालेका तरकारी र फलफुल नखान आग्रह गरेका छन्। सजावटमा राखिएका मिठाई तथा फलफुल भन्दा घरमै बनाइएका ताजा परिकार खाएर तीज मनाउन चिकित्सकको सुझाव छ। यस वर्षको हरितालिका तीज मङ्गलबार परेको छ।